कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1825 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि शनिबार 3 जना संक्रमितको मृत्यु भएको थियो। आइतबार एकै दिन 481 जना भेटिएसँगै संक्रमितको संख्या 2,58,181 जना पुगेको छ। कुल संक्रमित मध्ये 6,493 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,828 जनाको PCR परीक्षण गर्दा 481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 19,09,654 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 731 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,49,863 जना पुगेको मन्त्रालयले जनाएको छ। हाल 369 जना क्वारेन्टाइनमा छन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संयुक्त अधिराज्य युकेबाट नेपाल आएका 277 जनाको PCR परीक्षण गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबारको कोरोना अपडेटमा बोल्दै युकेबाट आएका 277 जनाको PCR परीक्षण गर्ने निर्णय भएको जानकारी दिएका छन्। युकेमा नयाँ प्रकारको कोरोना भाइरस भेटिएको पाइएपछि स्वास्थ्य मन्त्रालयले पुस 1 गतेपछि नेपाल आएकाहरूको खोजी गरेको थियो। स्वास्थ्य मन्त्रालयले उनीहरूको PCR परीक्षण गरी कोरोना पोजिटिभ भएकाहरूको फेरि जिन सिक्वेन्सिङ गर्ने डाक्टर गौतमले जानकारी दिए। यसको सम्पूर्ण जिम्मेवारी स्वास्थ्य सेवा विभागलाई दिइएको डाक्टर गौतमले बताए। त्यस्तै भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले भारतको खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युटका वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गरेका छन्। सिरम इन्स्टिच्युटले निर्माण गरिरहेको कोरोना खोपलाई नेपालमा ल्याउने सम्भावनाका बारेमा आचार्यले इन्स्टिच्युटका वरिष्ठ अधिकारी प्रकाश सिंहसँग वार्ता गरेको जनाइएको छ। सिरम इन्स्टिच्युटले बेलायतको अक्सफोर्ड तथा एस्ट्राजेनेका कम्पनीद्वारा विकसित खोप उत्पादन गरिरहेको छ। यो खोप 70 देखि 90% प्रभावकारी रहेको बताइएको छ। बीबीसी हिन्दीसँग कुरा गर्दै राजदूत आचार्यले सिरम इन्स्टिच्युटको उत्पादन क्षमता ठूलो रहेको र यसले नेपालको आवश्यकता पनि पूरा गर्न सक्ने बताए। उनले इन्स्टिच्युटसँग भएको कुराकानी सकारात्मक रहेको पनि बताए। त्यस्तै विदेशमा रहेका गैर आवासीय नेपालीहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउन थालेका छन्। पहिलो चरणमा अग्रपंक्तिमा कार्यरत नेपालीहरूले खोप लगाउन थालेका छन्। हाल बेलायत, कतार, क्यानाडा, साउदी अरब, बहराइनमा रहेका गैर आवासीय नेपालीहरूले कोरोना विरुद्धको खोप लगाइरहेको सङ्घले जनाएको छ। बेलायतमा नयाँ स्वरूपमा कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिएसँगै अहिले सर्वत्र चिन्ता बढेको छ। स्वास्थ्य समितिका संयोजक डाक्टर सापकोटाका अनुसार चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस अहिलेसम्म धेरै पटक म्युटेसन उत्परिवर्तित भएर अर्थात् त्यसको गुणहरूमा धेरै परिवर्तन भएर नयाँ स्वरूपहरू बनिसकेको अवस्था छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ बेलायत प्रसङ्गबाट। बेलायतमा पहिलो पटक देखा परेको कोरोना भाइरसको नयाँ प्रकार युरोपभर फैलिन थालेको छ। बेलायत फ्रान्सपछि कोरोना भाइरसको नयाँ स्वरूप स्पेन, स्विडेन र स्विजरल्यान्डमा पनि देखिएको हो। यो भाइरस अझ बढी सङ्क्रामक र चाँडो फैलने खालको भएको बताइएको छ। स्पेनको राजधानी म्याड्रिडमा बेलायतबाट फर्किएका एक व्यक्तिका 3 आफन्तमा कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको थियो। म्याड्रिडका उपस्वास्थ्य प्रमुख एन्टोनियो जापातेरोले यो जानकारी दिएका हुन्। यद्यपि सबैको अवस्था सामान्य रहेको बताइएको छ। यस्तै स्विजरल्यान्डले पनि आफ्नो मुलुकमा रहेको 2 बेलायती नागरिकसहित 3 जनामा उक्त भाइरस फेला परेको जनाएको छ। उनीहरूमध्ये बेलायती नागरिकहरू क्रिसमसको बिदा मनाउन स्विजरल्यान्ड पुगेका थिए। यसबाहेक डेनमार्क, जर्मनी, इटाली, नेदरल्यान्ड र अस्ट्रेलियामा पनि कोरोना भाइरसको नयाँ स्वरूप फेला परिसकेको छ। जापानमा पनि बेलायतबाट फर्किएका 5 जनामा यो भाइरस फेला परेको पुष्टि भएको छ। बेलायतमा पहिलो पटक देखा परेपछि विश्वका कैयौँ मुलुकहरूले आफ्ना नागरिकलाई बेलायत यात्रामा प्रतिबन्ध लगाएका थिए। यस्तै विश्व प्रसङ्गमा अर्को पनि बेलायत नै रहेको छ। बेलायतका वैज्ञानिकहरूले कोभिड-19बाट आपतकालीन रक्षा गर्न सक्ने विश्वास गरिएको एउटा औषधि विकास गरिएको बताएका छन्। यद्यपि उक्त औषधि हाल परीक्षणको क्रममै रहेको बताइएको छ। बेलायती औषधि कम्पनी एस्ट्राजेनेकाले विकास गरेको एन्टिबडी उपचार औषधि खास गरी कोरोना भाइरस सङ्क्रमितको सम्पर्कमा आइसकेका र खोप दिन ढिला भइसकेको मानिसमा उपयोगी हुन सक्ने बताइएको छ। सङ्क्रमित बिरामीलाई यो औषधि दिँदा कोभिडको गम्भीर बिरामी हुनबाट जोगाउन सकिने ठानिएको छ। अहिले यो औषधि अन्तिम चरणको परीक्षणमा रहेको बताइएको छ। यो चरण अन्तर्गत पहिलो 10 व्यक्तिलाई बेलायतमा उक्त औषधिका मात्रा दिइएको छ। यो परीक्षणमा सहभागी गराइएका प्रमुख समूहहरूमा स्वास्थ्यकर्मी, विद्यार्थी, अस्पतालमा रहेका बिरामी तथा दीर्घकालीन उपचार सेवामा रहेका आश्रितहरू रहेका स्वास्थ्य विज्ञहरूले जनाएका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 8 करोड 4 लाख नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 8,04,21,430 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ विश्वभर भने 17,59,067 जना कोरोना सङ्क्रमणका कारण 17,59,067 जनाको मृत्यु भइसकेको छ भने 4,54,82,700 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ अमेरिका। अमेरिकामा 1,89,85,938 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अमेरिकामा आजसम्म मृत्यु हुनेको सङ्ख्या 3,31,929 जना रहेको छ भने निको हुनेको सङ्ख्या उपलब्ध गराएको छैन। अब लागौँ छिमेकी राष्ट्र भारत। भारतमा 1,18,07,850 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। भारतमा आजसम्म 1,47,622 जनाको मृत्यु भइसकेको छ भने 97,61,538 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ ब्राजिल। ब्राजिलमा 74,65,806 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ब्राजिलमा आजसम्म 1,90,795 जनाको मृत्यु भइसकेको छ भने 66,54,189 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ बेलायत। बेलायतमा 2,26,2735 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बेलायतमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 70,513 जना रहेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। अब लागौँ बङ्गलादेश। बङ्गलादेशमा 5,08,099 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बेलायतमा आजसम्म 7,452 जनाको मृत्यु भइसकेको छ भने 4,51,961 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ पाकिस्तान। पाकिस्तानमा 4,71,335 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। पाकिस्तानमा आजसम्म 9,874 जनाको मृत्यु भइसकेको छ भने 4,22,132 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ साउदी अरेबिया। साउदी अरेबियामा 3,62,066 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। साउदी अरेबियामा आजसम्म 6,176 जनाको मृत्यु भइसकेको छ भने 3,53,004 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ जापान। जापानमा 2,20,707 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। जापानमा आजसम्म 3,091 जनाको मृत्यु भइसकेको छ भने 1,80,032 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ युनाइटेड अरब इमिरेट्स। युनाइटेड अरब इमिरेट्समा 2,00,892 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 655 जनाको मृत्यु भइसकेको छ भने आजसम्म 1,77,407 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेत। कुवेतमा 1,49,449 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कुवेतमा आजसम्म 929 जनाको मृत्यु भइसकेको छ भने 1,45,380 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ कतार। कतारमा 1,42,903 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कतारमा आजसम्म 244 जनाको मृत्यु भइसकेको छ भने 1,40,687 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्।
त्यस्तै अब लागौँ ओमान। ओमानमा 1,28,290 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ओमानमा आजसम्म 1491 जनाको मृत्यु भइसकेको छ भने 1,20,441 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ मलेसिया। मलेसियामा 1,03,900 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। मलेसियामा आजसम्म 452 जनाको मृत्यु भइसकेको छ भने 84,411 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ साउथ कोरिया। साउथ कोरियामा 56,872 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। साउथ कोरियामा आजसम्म 808 जनाको मृत्यु भएको छ भने 39,040 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलिया। अस्ट्रेलियामा 28,312 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा आजसम्म 908 जनाको मृत्यु भइसकेको छ भने 25,730 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्छ्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।